थ्रु कन्टेन्ट क्रिएसन मैले चाहिँ अहिलेसम्म कति लाख पैसा कमाएँ अथवा कितना पैसा छापाएँ भनेर आज तपाईँहरूलाई बताउने वाला छु। सो दिल थाम के बैठिए दर्शकहो, कज मलाई रियल लाइफ एन्ड सोसियल मिडियामा धेरै सोधिने क्वेसन नै यही हो। सो आज म तपाईँहरूलाई बताउने वाला छु। सो हार्ट एट्याक आउन सक्छ, त्यही भएर दिल थामेर हेर्नु होला है त भिडियो। फर्स्टमा भन्नुपर्दाखेरि मैले भिडियोजहरू बनाउन थालेको चाहिँ सिन्स क्लास 8, त्यही पनि युट्युबबाट सुरु गरेको हो। र मैले सर्ट्स अर कन्सिस्टेन्टली भएर पोस्ट गर्न थालेको चाहिँ मेरो एसईई सकेको भोलिपल्टदेखि नै हो। अनि एक दुई दिन चाहिँ मेबी ग्याप भएको थियो होला, नत्र कन्सिस्टेन्टली नै मैले हालेको हो कि स्ट्रेट। अनि मैले 100 डेज च्यालेन्ज पनि गरेको थिएँ र मैले त्यहाँ आइफोन पनि किनेँ है। अनि अब कुरा गरौँ मेन टपिकमा, इन्कम थ्रु सोसियल मिडिया। म चाहिँ भिडियो सबै प्लेटफर्ममा हाल्छु, टिकटक, इन्स्टा, युट्युब, फेसबुक सबैमा। अनि मेरो युट्युबको कुरा गर्नुपर्दा अहिलेसम्म मैले कति कमाएँ भन्दाखेरि जिरो, कज मेरो सब्सक्राइबर 500 पनि क्रस भएको छैन। फेसबुकमा त मैले भर्खर भर्खरै पोस्ट गर्न थालेको हो, मोनिटाइजको त यम पनि भएको छैन। अब टिकटक र इन्स्टाको कुरा गर्नु पर्दाखेरि पनि जिरो। किन सक लाग्यो होला होइन गाइज? यस, मैले अहिलेसम्म थ्रु सोसियल मिडिया 1 रुपियाँ पनि कमाएको छैन। कमाएको छैन भन्दा पनि मलाई लास्ट इयर चाहिँ आइफोन च्यालेन्ज गर्ने बेला एउटा पेड कोल्याब गरेको थिएँ, त्यति नै हो अहिलेसम्म, अरू केही पनि छैन। मेरो केसमा चाहिँ यति नै हो है गाइज, बट मेरो मात्रै यस्तो है, मेरो भाग्य त्यस्तो कि के हो, I really don't about it, but कुछ नहीं, लिभ it, सबका टाइम आएगा भनेर आफूले आफूलाई मोटिभेट गरिरहेको छु। But even though I am not earning money through social media, मैले यस्तो कुरा अर्न गरेको छु जुन चाहिँ पैसाले पनि किन्न सकिँदैन कि, and that is love and supports from you guys. Because whenever I do feel demotivated, you are the reason who is really pushing me hard to do गर्छु आना भनेर। So thank you so much everyone.